त्यो ठाउँमा कारवाही
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पोखरामा गठबन्धनका धनराज आचार्यले कटाए 40,000 मत। उपमेयरमा नेकपा एमालेकी मन्जु अगाडि वडा अध्यक्षले मृतकका परिवारलाई 15,000 दिने निर्णय गरेपछि खैला बैला। 700 पालिकाको मत परिणाम सार्वजनिक, 51 वटामा गणना जारी। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी उपविदेश मन्त्री जियाबीच छलफल, के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। नेकपा एमाले निर्वाचन परिचालन कमिटी सहसंयोजक कुटिए। काठमाडौँमा 13वटा वडाको नतिजा सार्वजनिक, कुन वडामा बालेन, सिर्जना र केशवलाई कति मत, यसबारे सम्पूर्ण जानकारी। बालेन शाहले अग्रता लिएसँगै गरे यस्तो घोषणा, देशको ठूलो शक्ति बन्ने योजना। 700 पालिकाको मत परिणाम सार्वजनिक, 51वटाको मतगणना जारी। तुलसीपुर उपमहानगरमा नेकपा एमालेको अग्रता, 12को महागढीमाई नगरपालिकामा पुनः काङ्ग्रेस उम्मेद्वार विजयी। नेकपा एमालेलाई देशभरबाट निकै ठूलो झड्का। अन्तत भरतपुरबाट रेणु दाहालको जित सुनिश्चित। रेणु दाहालले लेन 7,000 भन्दा बढीको मतान्तरले विजय सुवेदीलाई पछि पार्दै यति धेरै मत। अन्तत विजय सुवेदीको नराम्रो हात पक्का। नेकपा एमालेलाई भरतपुरबाट पनि निकै ठूलो झड्का। र एमाले अध्यक्ष ओलीको जिद्दीले योगेश भट्टराईको प्रस्ताव अल्पत्र, पार्टीभित्रै छ्यापछ्याप्ती लाल गद्दार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली मर्नु कि बाँच्नु, बडो फुटनी गर्ने एमाले अध्यक्ष ओली शान्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, हामी निरन्तर रूपमा निर्वाचनको मतपरिणामबारे अपडेट गराइरहेका छौँ। कहाँ कसले जित्यो, कहाँ को हार्यो भन्ने कुरा हामी तपाईँहरूमा निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार 696 पालिकाको नतिजा सार्वजनिक हुँदा 14 दल र स्वतन्त्र उम्मेद्वारको कति स्थान कति ठाउँमा जित हासिल गरे त यसबारे जानकारी दिनेछौँ। भरतपुर महानगरमा रेणु दाहाल 7,000 मतले अगाडि गएकी छिन् भने रेणु दाहालको जित लगभग सुनिश्चित भएको छ। नेकपा एमालेलाई भरतपुरबाट पनि विदाई गर्ने भएको छ। ओलीको जिद्दीले योगेश भट्टराईको प्रस्ताव अल्पत्र परेको छ भने पार्टीभित्रै छ्यापछ्याप्तै लाल गद्दार भेटिन थालेका छन्। यो विषयमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैगरी प्रधानमन्त्रीको अफर प्रचण्डलाई आएको कुरा बाहिरिएको छ, कसले गर्यो अफर यसबारे पनि जानकारी दिनेछौँ। त्यस्तै काठमाडौँ महानगर 1,04,000 मतगणना हुँदा बालेन शाहले 37,000 भन्दा बढी मत ल्याउन सफल भएका छन्। एकाएक जित्ने लगभग निश्चित हुन थालेपछि बालेन शाहले गरेका छन् 3 करोड नेपालीहरूलाई खुसी हुने घोषणा। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयरको टिकट वितरण गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीको एक निर्णय हाबी भएको थियो। मध्यरातिसम्म ओली निवासमा पार्टी नेता कार्यकर्ताहरू टिकटका लागि लाइनमा बस्दा कतिपयले पाए, कतिपयले पाएनन्। टिकट पाउनेहरू खुसी भए, नपाउनेहरू भित्रभित्रै दुखी भए, तर बाहिर उनीहरूले दुःख पोखेनन्। मेयरको टिकटको निर्णय हुनु अघि एक दिन अघि अध्यक्ष ओली र पार्टीका सचिव योगेश भट्टराईबीच लामो छलफल भएको थियो। खास गरी ओलीले देशभरका नेता कार्यकर्ताको बारेमा भट्टराईसँग छलफल गरेका थिए। भट्टराई देशभरका नेता कार्यकर्ताको आनीबानीबारे राम्रो जानकार भएको र उनीहरूसँग पार्टीको अवस्थाबारे सूचना पनि आउने भएकाले ओलीले छलफलका लागि बोलाएका थिए। भट्टराईले टिकट बाँड्दा नेताहरूलाई राम्रोसँग छलफल गरेर मात्रै दिन आग्रह गरेका थिए। उनले धेरै स्थानमा पार्टीले हार बेहोर्ने तर जनमत नघट्ने विश्लेषण सुनाएका थिए। उनले स्थानीय तहबाटै आएका धेरै नामलाई अनुमोदन गर्नुपर्ने र भरतपुर, पोखरा, काठमाडौँ र ललितपुरको हकमा मेयरको उम्मेद्वारको विषयमा पार्टीले विशेष निर्णय गर्न आग्रह गरेका थिए। त्यसमा भरतपुर महानगरमा विजय सुवेदीलाई पार्टीले सर्वसम्मत गरेको भए पनि उनका लागि परिस्थिति अनुकूल नभएको विश्लेषण गरिएको छ। भरतपुरको हकमा ओलीले जे भयो छाडिदियौँ, अब जिताउँ।
जिताउन लागौँ भनेका थिए। अन्तत त्यसैगरी पोखरामा दुवै नेताहरू गलत भएको तर्क योगेश भट्टराईले राखेका छन्। उनले धनराज आचार्यलाई पार्टीमा ल्याउन वा उनको टक्करका लागि नयाँ नेताहरू त्यसमा पनि युवा नेतालाई अगाडि बढाउन आग्रह गरेका थिए। उनले लेखनाथ र पोखरेलको मत विभाजन हुने भएकाले त्यसमा ध्यान दिन आग्रह समेत गरेका थिए। केपी शर्मा ओलीले आफ्नो खल्तीबाट नै टिकट दिएकाले त्यसको विरोधमा एमालेकै शब्दमा लाल गद्दारहरू जन्मिए र एमाले उम्मेद्वारलाई नै हार बेहोर्नु परेको छ। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको घमण्ड र अहंकारका कारण देशका ठूला महानगर तथा उपमहानगरबाट हार बेहोर्नु परेको छ। विशेष गरी भरतपुर, पोखरा, हेटौडा, काठमाडौँ, ललितपुर र बुटोल जस्ता ठूला सहरबाट नेकपा एमालेको क्लिन स्वीप भएको छ। दर्शक महानुभाव, त्यसगरी भरतपुर महानगरपालिकामा 5 दलीय सत्तारूढ गठबन्धनमा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार रेणु दाहालले 7,415 मतले अग्रता कायम राखेका छन्। 89,508 मतगणना गर्दा उनले 35,098 मत प्राप्त गरेकी छिन् भने नेकपा एमालेका विजय सुवेदीले 27,683 मत मात्र प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 11,835 मत ल्याउन सफल भएका छन्। उपप्रमुखमा गठबन्धनबाट नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका हिमाला गुरुङलाई 15,426 मतान्तरले अग्रता लिएका छन्। अधिकारीले 37,326 मत प्राप्त गर्दा गुरुङले 21,900 मत मात्र प्राप्त गरेका छन्। भरतपुर महानगरमा हालसम्म 1 देखि 17 नम्बर वडासम्मको मतगणना सम्पन्न भइसकेको छ। अहिले अन्य वडाको मतगणना जारी छ। यस पालिकामा 29 वटा वडा रहेका छन्। स्थानीय तह निर्वाचन 2079मा यहाँ 1,27,839 भोट खसेको थियो। तर नेकपा एमालेको भरतपुरबाट पनि क्लिनस्विप हुने लगभग मोटामोटी रूपमा पक्का पक्की भएको छ। रेणु दाहालको अग्रताले चितवनवासीहरू खुसियाली छाएका छन् र रेणु दाहालले भरतपुरमा निकै ठुलो विकास गरेका कारणले पनि नेकपा एमाले पनि चितवन भरतपुरमा रेणु दाहालले नै भोट हालेको सजिलै बुझ्न सकिन्छ। उनको जित सुनिश्चित भएको माओवादी नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरको हालसम्म 1,04,805 मतको गणना भएको छ, जसमध्ये मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले ठूलो मतान्तरसहित अग्रता कायम राखेका छन्। निर्वाचन आयोगले 845 सम्म दिएको विवरण अनुसार शाहले 37,944 मत प्राप्त गरेका छन्। उनलाई नेपाली काङ्ग्रेसकै उम्मेद्वार सिर्जना सिंहले ठूलो मतान्तरसहित पछ्याइरहेका छन्। हालसम्म सिंहले 21,224 मत प्राप्त गरेका छन्। यसरी हेर्दा शाह र सिंहबीच 16,720 मतको अन्तर देखिन्छ। यता नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 20,704 मतसहित तेस्रो स्थानमा पुगेका छन्। त्यसैगरी राप्रपाका उम्मेद्वार मदन कृष्ण श्रेष्ठले 3,356 मत मात्र प्राप्त गरेका छन्। काठमाडौँमा बालेन शाहको अग्रता सुरुवातदेखि नै कायम रहेको छ र जित्ने पनि उनले नै देखिएको छ। आधीभन्दा बढी मतगणना सकिएको छ। अझै एक हप्ता मतगणनामा लाग्ने निर्वाचन आयोगले जनाएको छ भने काठमाडौँमा निकै ठुलो खुसियाली समेत छाएको छ। बालेन शाह ढुक्क छन् र बालेन शाहले नै जित्ने बालेन शाहका समर्थकहरू पनि ढुक्क भएका छन्। केशव स्थापितले मैले नै जित्छु भन्ने केशव स्थापित अन्तत गठबन्धनकी उम्मेद्वार सिर्जना सिंहभन्दा पनि पछाडि पछारिएका छन्। बडो फुटेनी गर्ने केशव स्थापित अन्तत तेस्रो स्थानमा गएका छन्। उनले जित्न त परेको कुरा जाओस्, अन्तत बालेन शाहको जित सुनिश्चित देखिएको छ।
दर्शक महानुभाव, त्यसैगरी स्थानीय तह निर्वाचन सम्पन्न भएको 9 दिन बित्दा समेत अन्तिम मत परिणाम घोषणा हुन सकेको छैन। कुल 753 स्थानीय तहमध्ये हालसम्म 700 स्थानीय तहको नतिजा घोषणा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार स्थानीय तहको प्रमुखतर्फ 126 तथा अध्यक्षतर्फ 449 स्थानको नतिजा घोषणा भएको हो। जसअनुसार नेपाली काङ्ग्रेसले 124 प्रमुख र 184 अध्यक्षमा जित हासिल गरेको छ। काङ्ग्रेसले अझै पनि 10 प्रमुख र 4 अध्यक्ष पदमा अग्रता कायम राखेको छ। त्यस्तै नेकपा एमाले स्थानीय तहमा 67 प्रमुख तथा 121 अध्यक्ष पद जित्दा 15 प्रमुख र 2 अध्यक्षमा अग्रता कायम राखेको छ। त्यसैगरी तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 24 प्रमुख र 96 अध्यक्ष पद जित्दा अझै पनि प्रमुख 2 पालिकामा अग्रता कायम राखेको छ। त्यसैगरी एकीकृत समाजवादीले 9 प्रमुख जित्दा अन्य पार्टी र स्वतन्त्र उम्मेद्वारले 25 पालिका जितेका छन्। त्यस्तै गाउँपालिकातर्फ जसपाले 20 स्थानीय तह जित्दा एकीकृत समाजवादी, लोसपा, जनमत लगायतका पार्टी र स्वतन्त्र उम्मेद्वारले 24 पालिकामा जित हासिल गरेका छन्। हाल साना पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरूले विभिन्न पालिकामा गरी 15 स्थानमा अग्रता बढाएका छन्।